हामीसँग संवादको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार भरत जङ्गम हुनुहुन्छ। जङ्गमजी नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ युवाहरूले 27 घन्टाभित्रै दुई तिहाईको सरकार ढलाएर अब नयाँ ढङ्गले देश अगाडि बढेको अवस्था छ। अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशील कार्की नियुक्त भएर अहिले उहाँले 3वटा मन्त्रीलाई अब मन्त्रीमण्डलमा समावेश पनि गर्नुभएको छ, उहाँले शपथ पनि खाइसक्नु भएको छ। हामीले ऊर्जा मन्त्री दीपक खड्काको विषयमा निकै कुरा गर्थ्यौँ। अहिले ऊर्जा मन्त्रीको रूपमा कुलमान घिसिङ, जसलाई त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको थियो योभन्दा अघिल्लो सरकारले, आज परिस्थिति फेरिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री बन्नुभएको छ। अर्थमन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल बन्नुभएको छ। उहाँको अर्थतन्त्रको निकै विज्ञ मानिस मानिनुहुन्छ। योभन्दा अगाडि केपी ओली नेतृत्व सरकारलाई पनि 70-80 पृष्ठ लामो प्रतिवेदन तयार पारेर अर्थतन्त्रमा सुधार गर्न यो यो चाहिन्छ भनेर सुझाव उहाँले दिनुभएको भन्ने कुराहरू आइराख्दा उहाँको पनि चर्चा चुलिएको छ। यो नयाँ मन्त्रीमण्डल जसरी विकास भएको छ, नेपालमा दुई दिनमै सत्ता पलट हुने स्थिति आएको छ, कसरी हेरिराख्नु भएको छ?
अब यो परिस्थितिले ल्याएको चाहिँ नि मतलब परिवर्तन भयो हुनाले यसलाई मैले कसरी हेरिराखेको छु भन्नुभन्दा अब मैले यसलाई कसरी लान सकिन्छ, कसरी अब मतलब के भने बाटो के हो भन्ने कुरा सोचिराखेको छु म पनि है।
हो, ए अबको बाटो के हो भन्ने हिसाबले चर्चा गर्नु राम्रो हुन्छ। हो,
त्यसैले बडो गाह्रो छ भन्न, भोलि के हुन्छ भन्न सकिन्न। अब कुन पृष्ठभूमिबाट यो मतलब के भने मन्त्री, प्रधानमन्त्री मन्त्री परिषद आयो, त्यो पृष्ठभूमिको आधारमा अब यो लामो समय जान्छ कि जाँदैन भन्ने कुरा पनि अब यहाँ अलिक विचार गर्नुपर्छ। त्यसैले अहिले आजसम्मको 7 दिन भयो प्रधानमन्त्री नियुक्ति भएको, तर आज 7 दिनको पिरियडमा ठुलो एउटा परिवर्तन आइसकेको छ।
हो,
त्यो के परिवर्तन भने जुन किसिमको मतलब अवस्थामा यो प्रधानमन्त्रीको नियुक्ति हो, अहिले अर्कै रूप आइसक्यो।
हो, हो,
अर्को रूप मतलब अब केही हुन्छ कि
ए आशाका किरणहरू हो, हो।
थियो होइन, अब के पनि हुँदैन भन्ने कुरामा निष्कर्षमा पुग्ने अवस्था आइसक्यो।
किन तपाईँलाई त्यस्तो किन लाग्यो?
किन भन्नु होला भने पहिलो कुरा त रामचन्द्र पौडेल राष्ट्रपतिजीले यो पूर्ण रूपमा चाहिँ मतलब के भने पूर्ण रूपमा सहयोग गरेको देखिएन है। अप्ठ्यारो अप्ठ्यारो परेको हुनाले धेरै समय लगाएर उहाँले चाहिँ नि नियुक्ति गर्नुभयो र अहिले त्यसमा चाहिँ रस्साकसी चल्यो है।
ओहो, संसद विघटनको विषयमा कत्रो रस्साकसी चल्यो। हो,
र अहिले जुन किसिमको अवस्थामा प्रधानमन्त्री स्ट्यान्ड गर्नुभएको छ त्यो पूर्ण संवैधानिक नै भएन।
हो,
यहाँ मलाई टाउको दुखाइ त्यो हो।
ए ए
प्रधानमन्त्री योग्य हुनुहुन्छ, परिस्थिति अनुसार प्रधानमन्त्री नियुक्त गर्नुपर्ने पनि हो र परिस्थिति अनुसार मतलब राष्ट्रपतिले सहयोग गर्नुपर्ने पनि हो।
हो,
तर सहयोग कसरी गर्नुपर्छ भने उहाँले संविधान, एक्जिस्टिङ संविधान मतलब अहिले भएको संविधान, विद्यमान संविधानको आधारमा गर्नुपर्छ, मन पर्दो गर्नु पाउनुहुन्न उहाँले।
हो, विद्यमान संविधानको
अब अहिले चाहिँ कस्तो भएको छ भने तपाईँको होचपोचमा रातारातको कुरा 10 बजे नियुक्तिको चाहिँ कुरा आयो।
हो,
अब त्यहाँ उनलाई त सल्लाहकार थिए, कानुनी सल्लाहकार पनि थिए, परराष्ट्र सल्लाहकार थिए, राजनीतिक सल्लाहकार थिए, साँच्चै भने राज्यमन्त्री स्तरको चाहिँ तलब भत्ता खाएर 7-8 जना सल्लाहकार बसेका छन् राष्ट्रपति भवनमा, तर सही सल्लाह कसैले दिएन।
हो,
अब विज्ञ हुनुपर्छ राष्ट्रपति भन्ने कुरा छैन, किनभने राष्ट्रपति सबैको भएन,
भन्नाले संविधान सम्मत नियुक्ति भएन सुशीला कार्कीको, संविधान विपरीत। यो अहिले यही संविधान मान्ने हो भने यो संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा चिन्दैन।
विपरीत चिन्दैन, त्यस्तो अवस्था छ। अब के गर्नु, त्यही त अप्ठ्यारो, त्यही त अप्ठ्यारो पऱ्यो, त्यही भएर मैले बोल्न नसक्ने अहिले।
अनि के गर्ने त अब? त्यसो भए संवैधानिक सङ्कट आइलाग्यो। तर डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा शब्द, एउटा यो सिद्धान्त एकदमै चर्चामा छ नि, आवश्यकताको सिद्धान्त, विषम परिस्थिति विशेष परिस्थिति।
त्यो होइन,
राष्ट्रपतिले त्यही धारा प्रयोग गरेर संविधानको धारा 61 को 4 उपधारा 4 प्रयोग गरेर त्यो विषम परिस्थितिमा राष्ट्रपतिले अधिकार, कर्तव्य र दायित्व अन्तर्गत उहाँले आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ र भन्ने हिसाबले उहाँ अगाडि बढेको भन्ने कुरा आएको छ।
होइन, पाउनुहुन्न उहाँले। होइन, डक्ट्रिन अफ नेसेसिटी प्रयोगै भएको छैन, उहाँले त्यो बोल्नुपर्छ।
ए होइन, अहिले जेनजीको आन्दोलन त्यो परिस्थिति निर्माण गर्यो नि त, होइन जङ्गमज्यू?
निर्माण गर्यो भने निर्माण गर्यो। अब यसमा के गर्नु पर्थ्यो भने तपाईँको हेर्नुहोस्, म संविधान तपाईँकै अगाडि मैले राखेको छु अहिले, संविधान छ होइन, संविधानको उहाँ धारा 61 को 4 टेक्नु भएको छ।
हो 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 हो, विशेष परिस्थिति।
विषम परिस्थिति छैन यसमा भनिएको छ, विषम परिस्थिति, विशेष परिस्थिति पनि छैन है।
ए
म पढिदिउँ है, जुन चाहिँ नि धारा पक्रिएको छ राष्ट्रपतिको चाहिँ अधिकारभित्र, त्यो धारा 61 को 4 ले के भन्छ भने संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ।
ए हुन्छ, ठ्याक्कै के छ? हो हो, ए पहिलो धारामै त्यो भनेको छ होइन?
विषम परिस्थिति आएकै छैन।
हो
विषम परिस्थिति थियो। उहाँले के गर्नु पर्थ्यो भने यो चाहिँ नि धारालाई एकछिन राखेर पहिले सङ्कटकाल घोषित गर्नुपर्छ, अनि त्यसपछि उसलाई पावर इम्पावर हुन्थ्यो उसले।
हो ए हो
होइन भने संविधानले चिन्नु पऱ्यो नि त, राष्ट्रपतिको पावर कति छ भनेर जान्नु पऱ्यो नि त।
पहिला त्यसो भए सङ्कटकाल घोषणा गरेर मात्रै अरू थप अधिकारहरू उहाँले प्रयोग गर्न त्यो वैधानिकता मिल्थ्यो।
हो हो सङ्कटकाल घोषित गरिसकेपछि उहाँले के सङ्कटकालमा के के चाहिँ गर्नुपर्थ्यो भने आफ्नो अधिकार यो सङ्कटकाल घोषित गरेर अनि यो अधिकार प्रयोग गर्नुपर्छ।
सङ्कटकाल घोषणा भएपछि मात्रै विशेष परिस्थिति भनिन्छ त्यसलाई, होइन?
भएपछि विशेष परिस्थिति आएपछि अनि यो 4 नम्बर 61को 4 प्रयोग गरेर अब देशको सङ्कट आयो र सङ्कटकाल घोषणा गरिसक्यो, मेरो चाहिँ नि दायित्व के भने संविधानलाई संरक्षण गर्नुपर्ने मेरो दायित्व छ, मेरो कर्तव्यभित्र परेको हुनाले अहिले चाहिँ भएका राजनैतिक दलहरू निश्चित अवधिको लागि 2 महिना, 4 महिना, 1 महिना, 15 दिन जसुकै उहाँको इच्छा अनुसार निलम्बन गर्नुपर्छ।
विषम परिस्थिति। ए हो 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 हो
कुनै पनि राजनीतिक उसलाई क्रियाशील बनाउनु भएन। त्यसपछि उहाँले के गर्नुपर्छ, राजनीतिक दल जब चाहिँ समाप्त भइसकेपछि अनि संसद विघटन गर्नुपर्छ। संसद विघटनको साथसाथै प्रदेश संसदहरू पनि विघटन गर्नुपर्छ, हेर्नुहोस् है।
ए हो हो
त्यसपछि अनि वान म्यान राष्ट्रपतिको हातमा पुरा अधिकार छ, अनि प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ।
हो ए त्यो प्रक्रिया ढङ्गले उहाँ जानु भएन।
कुरो बुझ्नु नि? जानु भएन। उहाँले त के गरिदिनु भने यो 4 चाहिँ धारा प्रयोग गर्नुभयो, सङ्कटकाल पनि घोषणा गर्नु भएन, आफू इम्पावर पनि हुनु भएन, अनि संसदले प्रधानमन्त्री सिफारिस गर्ने जो अधिकार त्यसमा हनन गर्नु, उहाँले हस्तक्षेप गर्नुभयो।
हो हो
किनभने जब संसद बाँचेको छ, प्रधानमन्त्री नियुक्ति हुनुभन्दा 2 मिनट अगाडिसम्म संसद छ त, कुरो बुझ्नु भएन,
हो हो त्यो अगाडि त संसद विघटन भएको थिएन, प्रधानमन्त्रीले चाहिँ विघटन गर्नुभयो हेर्नु यहाँ।
भएको छैन। हो, प्रधानमन्त्रीलाई के अधिकार, पहिले प्रधानमन्त्री नै मतलब संसदबाट जानुपर्नेमा संसद हुँदाहुँदै अर्को बाटोबाट प्रधानमन्त्री बनेर फेरि त्यो संसदलाई चाहिँ विघटन गर्ने सिफारिस गर्ने उहाँलाई अधिकार छ।
हो भन्नाले यो संविधानले त्यो प्रक्रिया चिन्दैन होइन। अब के त यो, अब अर्को यो मुद्दा मामिलाको विषय बन्न सक्छ, भन्नाले सुशीला कार्कीको विरुद्ध रिट पर्न सक्छ फेरि।
अब त्यो अब जति होइन पर्ने भइसक्यो नि,
ए
उहाँले सङ्कटकाल घोषणा गर्नुभएको छैन, भ्रष्टाचारीलाई कारबाही गर्छु पनि भन्नुभएको छैन, मान्छेलाई छुनछेक पनि गर्नुभएको छैन। उहाँले सहज रूपमा के लिनुभयो भने म प्रधानमन्त्री भइहालेँ, अब सबै कुरो हुन्छ, ममा पावर निहित छ भन्नुभयो। तर प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्री पदमा चाहिँ त्यति पावर निहित हुँदैन जति अहिले हल्ला गरिरहेको छ। उहाँले मन्त्री सिफारिस गर्न सक्नुहुन्छ,
होइन, यसमा doctrine of necessity भन्ने कुरा लागू हुँदैन, लागेन, किनभने त्यो प्रक्रिया अनुसारै जानु भएन राष्ट्रपति है।
लाग्दैन, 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 लाग्दैन। होइन, डाक्टर अफ नेसेसिटी भने त यो संविधानै छैन भने मात्रै त्यस्तो प्रश्न आउँछ।
ए
संविधानले बाटो देखाएसम्म उहाँले त्यस्तो मनपर्दो चाहिँ मतलब के नेसेसिटीको डक्ट्रिन चाहिँ नि, डक्ट्रिन अफ नेसेसिटी भने त आवश्यकताको सिद्धान्त हो कि मलाई आवश्यकता पऱ्यो गरे त आवश्यकता पर्नलाई के यो सबै संविधानले दिएका प्रावधानहरूले पुगेन भने त्यो गर्नु पऱ्यो, त्यो पनि बोल्नु पऱ्यो।
हो
फेरि
संविधान मान्ने भन्ने फेरि यही संविधान कुल्चेर अगाडि बढ्ने।
कुल्चेर अगाडि बढ्नु भएन, त्यही हो मैले जानेको कुरा। अब यसमा मैले कुनै किसिमको कसैलाई
अब त्यसो भए मान्छे यो सरकार के भन्नाले यो अवैध भन्ने हिसाबले फेरि सर्वोच्चमा रिट परेर यो सरकार फेरि अवदस्त हुने अवस्था आउन सक्छ।
अब जस्तो
ए सरकार ढल्छ अब यो।
एकदम हुनसक्छ। अब हेर्नुहोस् यसमा अब यो
2 दिन भएको छैन, कति निराश कुरा गर्नुभयो कि यहाँले, हेर्नुहोस् त, सरकार ढल्ने अब अलिकति आशाको सञ्चार होला कि भन्दाखेरि।
अब सुन्नुहोस् न, भइहाल्यो। म होइन, मैले त केही भनेको छैन। तपाईँको यहाँ चाहिँ संविधानको चाहिँ 72को संविधानको मसँग सबै पेज पेजमा पढेर सुनाउँछु। यहाँ तपाईँको भाग 10मा सङ्कटकालीन अधिकार भन्ने प्रश्न लेखेको छ।
हो
सङ्कटकालीन अवस्थाको सिर्जना भइसकेपछि अटोमेटिक चाहिँ मतलब के भने सङ्कटकाल घोषणा गर्ने राष्ट्रपतिमा पावर इन्क्रिज हुन्छ कि बढ्छ।
हो हो हो
होइन भने त राष्ट्रपति के पावर छ र?
यो त संवैधानिक हैसियत हो, यो त नाम मात्रको राष्ट्रपति हो, लालछाप लगाउने मात्रै
लगेर नाम मात्रै हो। उहाँले चाहिँ मतलब प्रधानमन्त्री नियुक्त गर्न हुन्छ, प्रोभाइडेड संसदले उहाँलाई सिफारिस गर्नुपर्छ, अन्यथा मन पर्दो उहाँले गर्न सक्नुहुन्न। बाहिरबाट बाटोबाट टिपेर ल्याएर, अहिले त बाटोबाट टिपेर ल्याएर
होइन। अहिले त प्रत्यक्ष कार्यकारीको कुराहरू पनि अगाडि उठाएको थियो, अहिले त्यो पनि अब पुरा हुने जस्तो देखिएन।
छैन। त्यसैले यो बाटो ठिक भएन है। फेरि दोस्रो कुरा के छ भने उहाँले फागुनको 21 गते चुनाव हुने गरी भन्दाखेरि बाधा अडचन दिनुभयो। अब प्रधानमन्त्रीलाई काम गरिदिनु भएन नि। अब 6 महिनाभित्र चुनावमा लागोस् कि देश सम्हालोस्, ल बताउनुहोस्।
सार्वजनिक सम्पत्तिको खर्बौँ क्षति भएको छ यहाँ।
खर्बो चाहिँ आज भन्दाखेरि त उहाँलाई त हात खुट्टा बाँधिदिएर ल गरे गर, नगरे नगर।
होइन, तर सुशीला कार्की जस्तो यो 46 साल यताका उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने, त्यसको लागि उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने कुरामा पनि चर्चा चलेको थियो। तर त्यो अब अरू काङ्ग्रेस एमाले जस्ता पुराना संसदीय दलहरू तयार नभएपछि अब यो कुरा पनि अगाडि बढ्न नखोजेको जस्तो देखिन्थ्यो। पछि भन्नाले उहाँले त्यो नेगोसिएसन राष्ट्रपति निवासमा शीतल निवासमा बैठक भइरहेको कुरामा आपत्ति जनाउँदै यो नहुने हो भने म हात खुट्टा बाँधेर प्रधानमन्त्री बन्दिनँ भनेर त्यो छलफलबाट बाहिरिनु भएको भन्ने कुरा नै अब के होला? त्यो भ्रष्टाचार सम्बन्धी त्यो छानबिन समिति बन्ला त?
अब के हुन्छ भने उहाँले नसकेपछि उहाँलाई चाहिँ कस्तो किसिमको अप्ठ्यारो पारिदियो भने सुशीलाजीलाई फागुनको 21 गतेको भनेको त दसैँ र तिहार एक महिना गइहाल्यो।
हो हो,
भन्नुहोस् त, नेपालभरि, नेपाल अधिराज्यभरि चुनाव गर्न कति पैसा खर्च लाग्छ तपाईँलाई थाहा छ? कहाँ कहाँ कति मान्छे लाग्छ?
अर्बौँ लाग्छ,
अरू त छोडिदिनुहोस्, पुलिस प्रहरी अहिले चाहिँ तपाईँको चाहिँ 70-80 हजार 1 लाख चाहिँ प्रहरी चाहिँ म्यादी प्रहरी भर्ना गर्नुपर्छ, तिनलाई 3 महिना तालिम दिनुपर्छ,
हो अर्बौँ लाग्छ, अर्बौँ, 30 अर्ब जति लाग्छ होला, 30-40
अर्बौँ रुपियाँ लाग्छ। पेपर छाप्नु पर्यो, ब्यालेट बक्स बनाउनु पर्यो, होइन, पालहरू मगाउनु पर्यो, डोडीहरू आदि इत्यादि, त्यो सबै हात कहाँ छ?
हो। त्यो 6 महिनामा सम्भव छैन र?
सम्भवै छैन। आजसम्म कुनै चुनाव 6 महिना भएको छ नेपालमा?
ए 3-4 चोटि यहाँ त मिति सारे सारे गर्छ
माइत सारा छ हो। अब फागुनको सट्टा नेक्स्ट फागुनमा चाहिँ हुनसक्छ अथवा नेक्स्ट
भनेपछि उहाँको त 1.5 वर्ष त कार्यकाल लम्बियो जस्तो देखियो त।
लम्बिँदैन, यो छोड्नुहुन्छ उहाँले।
हो
हुनै नसक्ने भए त्यो पछि छोडिदिनु परेन। जसरी उहाँ रिसाएर हिँड्नुभयो नि शीतल निवासबाट, त्यसरी रिसाइदिनुहुन्छ, हिँडिदिनुहुन्छ।
हो, यहाँ त जेएनजीहरूले ओहो ओमप्रकाश सरले त्यसलाई मन्त्री बनाउने भनेर त्यहाँ यसरी धारे हात लगाउँदै राजीनामा माग्न सुरु गरेपछि अघिल्लो दिन सिफारिस गर्ने मन्त्री नियुक्त राष्ट्रपतिबाट हुने, भोलिपल्ट राजीनामा, यो के हो अल्लारेहरू, यो बुद्धि नै के हो, यो यस्तो परिपक्वता देखेन भनेर पनि कतिपयले चर्चा गर्न थाले।
हो अल्लाह अब त्यो अब त्यही त त्यस कारणले हेर्नुहोस्, वास्तवमा जेएनजीको लिडरसिप पनि देखिएन। जेएनजी जसले गर्यो त्यो लिडर अहिलेसम्म देखा परेको छैन है। बिचबिचमा जेएनजीको नयाँ नयाँ लिडरहरू देखियो होइन, जसलाई धेरै मान्छेले विरोध पनि गरे र अहिले जेएनजीको कुनै पनि प्रतिनिधित्व भएको पनि छैन त्यहाँ, होइन।
हो होइन, सुरुमा मिराज ढुङ्गानाहरू अगाडि आएका थिए, उनीहरू अहिले त आन्दोलन अगाडि चर्चामा थिए, आन्दोलन भइसके पछाडि अब यो एक ढङ्गले अगाडि बढ्दै गर्दा पछि उनीहरू हराए, ज्यानको खतरामा म गुप्तवास बसिरहेको छु भन्दैछन् उनी।
आएको थियो त्यो होइन कहाँ। त्यस कारणले हो, त्यसैले अब समष्टिमा विचार गर्दा यहाँ के पर्यो भने तपाईँको संवैधानिक बाटोबाट समस्याको समाधान गर्नुपर्ने ठाउँमा संविधानलाई चाहिँ नि पन्छाएर समस्या समाधान गर्न लागि। अब भनेपछि संविधान त जिउँदो छ।
हो
यो सङ्कटकालले के गर्न सक्छ? यो धारा चाहिँ मतलब सस्पेन्ड पनि गर्न सक्छ।
होइन, अब मानौ अब अदालतमा रिट परेर मुद्दा परेर यदि सुशीला कार्की प्रधानमन्त्रीको पद जाने हो भने फेरि अर्को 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 फेरि सङ्कटको अवस्था आउला, अब के होला त त्यो चाहिँ?
अर्को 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 हुल्लङ्गा हुन्छ, फेरि नोक्सान हुन्छ, अनि त्यसपछि फेरि संसद पुनर्स्थापना होला।
देशै असफल हुने दिशातिर जान सक्ला चिन्ता हो।
देश असफल हुने चिन्ता लागिसक्यो मलाई, त्यही भएर त तपाईँलाई बोले त। अब भन्नुहोस् न, हामी जस्तो जानकार मान्छेले लाई सोध्नु मिल्दैन, एउटा टेलिफोन गर्न मिल्दैन, नचिन्या होइन।
हो ए हो
रामचन्द्रजी मेरै साथी पनि हो, होइन होइन, राम्रै सम्बन्ध सुशीला कार्कीसँग, होइन।
हो, सुशीला कार्कीसँग तपाईँको राम्रो सम्बन्ध छ।
त त्यसैले उहाँले एकचोटि मलाई नै सोध्नुपर्छ भने जरुरी छैन। म जस्ता एउटा भुक्तभोगीहरू, म जस्ता जानकारहरू, म जस्ता कानुनमा ज्ञाताहरू कसरी बाटोबाट चल्नुपर्छ भनेर सोध्नु पर्दैन।
तर अहिले त भ्रष्टहरूको हेर्नुहोस् त भागाभाग भयो। यो जियानजी आन्दोलन कारण एउटा अद्भुत क्रान्ति भयो। काङ्ग्रेस एमाले माओवादी जस्ता जो एक ढङ्गले देशलाई सिन्डिकेट जस्तो बनाएर आफ्नो भागभन्डामा देश र सत्ताको लुटपुट गरेका थिए, उनीहरू त अहिले भागा भयो। त्यो हिसाबले यो महत्त्वपूर्ण क्रान्ति हो, यसलाई सबैले जय जयकार गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ नि अहिले।
होइन होइन, क्रान्ति टाइमली भएको थियो, महत्त्वपूर्ण पनि थियो।
हो ए
जेनजी भनेको एउटा चाहिँ मतलब के भने नवयुवाहरू, युवा पनि होइन, नवयुवाहरूको लिडरसिपमा चाहिँ नि यो क्रान्ति हुनु सफल हुनु भने हामी बुढाहरूलाई एउटा जवाफ पनि थियो।
हो हो हो
यी भ्रष्ट बुढाहरू भनौँ न, हामी जस्ता भ्रष्ट त हामी होइन, बुढा मात्रै हो। त्यो भ्रष्टहरूलाई पनि एउटा सबक सिकाइदिएको थियो, हेर है हामी नाकमुनि जुङ्गा भर्खरै भर्खरै आएका मान्छेले नै हामीले चाहिँ मतलब के भने परिवर्तन गर्न सक्छौँ भन्ने देखाएको थियो। तर यहाँ चाहिँ नि मतलब के भने कानुनलाई जिउँदो राख्यो, संविधानलाई निलम्बन गर्नु पर्थ्यो।
ए कि संविधान पनि निलम्बन गर्नु पर्थ्यो होइन, खारेज गर्नु पर्थ्यो कि? हो
कानुन र चाहिँ संविधानलाई जिउँदो राखिसकेपछि त कानुन संविधान अनुसार चल्नु पऱ्यो।
ए
चल्दाखेरि त तपाईँको मिलेन, अहिले अन्यलता बढ्यो।
झन् अन्यलता बढ्यो होइन।
अब संसद मात्र किन केन्द्रीय संसद मात्र विघटन हुन्छ, प्रदेशको संसदलाई किन स्थायिता? त्यो साँच्चै छ त्यहाँ छ।
अहिले फेरि राष्ट्रिय सभा पनि जीवितै छ अहिले।
त्यो त राष्ट्रिय सभा त संविधानले जीवित राख्छ।
हो
प्रतिनिधि सभालाई त चुनावको लागि मात्र जाने भएको हुनाले प्रतिनिधि सभालाई चाहिँ मतलब विघटन गर्ने यसैमा प्रावधान छ।
हो
तर त्यो प्रावधान के छ भने मन्त्री परिषदले निर्णय गरिसकेपछि राष्ट्रपतिले ओके गर्नुपर्छ। अब यहाँ त मन्त्री परिषदले निर्णय नै नगरिकन राष्ट्रपतिले चाहिँ संविधान चाहिँ के अरे के संसद विघटन गरे। संसद विघटन गर्ने सिफारिस कसले गर्यो भने संसदबाट नगएको प्राइम मिनिस्टरले गर्यो।
मान्छे गम्भीर राजनीतिक संवैधानिक सङ्कट आइला यो सरकारलाई
हो, तपाईँले बुझ्नु भएन, धेरै दर्शकहरूलाई नि बुझाउन अझ कोसिस गरौँ। भनाइको मतलब प्रधानमन्त्री जुन बाटोबाट आउनुपर्ने त्यो बाटोबाट प्रधानमन्त्री आएनन् र प्रधानमन्त्रीले चाहिँ नि मतलब के भनेदेखि सङ्कटकाल घोषणा गर्नको लागि सिफारिस गर्ने अधिकार चाहिँ छैन जबसम्म संसद जिउँदो छ। संसद जिउँदो भएपछि संसदीय अधिकारलाई नयाँ नवनियुक्त भएको प्रधानमन्त्रीले कटौती गर्न मिल्दैन।
होइन। अहिले गृहमन्त्री बन्नुभएको छ काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश खनाल। उहाँले राज्यको तलब सेवा सुविधा गाडी साडी सबै केही नलिने, आफ्नै निजी निवास प्रयोग गर्ने, आफ्नै गाडी चढ्ने भन्ने कुरा गर्नुभएको छ। अर्को कुरा तपाईँले जसरी प्रश्नहरू उठाउनु भएको छ नि, यो सार्वजनिक सम्पत्ति नाश भएको कुरादेखि असंवैधानिक सरकार बन्यो भनिराख्दा यी अब यो बहसको विषय भने अब हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, देश पुनर्निर्माणमा लाग्नुपर्छ, अब हामी देश बनाउनुपर्छ भनेर भन्नुभयो उहाँले।
उहाँले भन्नुभएको भए उहाँ पनि अब कानुनको चाहिँ मतलब के ज्ञाता नै हो होइन, तर उहाँले पनि यो मतलब के भने यो प्रधानमन्त्री नियुक्तको चाहिँ सिस्टममा उहाँ पसिसक्नु भएको थिएन।
हो,
प्रधानमन्त्री नियुक्त भइसकेपछि कताबाट उहाँको नाउँ सिफारिस आयो, उहाँ अहिले मन्त्री हुनुभयो। तर उहाँलाई नै ब्रह्म राखेर चाहिँ सोध्ने हो भने यो चाहिँ उहाँले नै कैयौँ चाहिँ मुद्दाहरू दिएर विघटन गर्नु भएको छ भने अर्कोले गएर उहाँले विघटन गर्दैन, उहाँले सोच्नु पर्दैन त्यो कुरा। जबसम्म तपाईँको मतलब के भने संसद जिउँदो रहन्छ, संसदीय अधिकार कसैले कटौती गर्न सक्दैन, राष्ट्रपतिले कटौती गर्न अधिकार।
ठिक छ। अब नयाँ परिस्थिति बन्यो, अब त यहाँको आफ्नो अभिव्यक्ति रहिहाल्यो। अब ऊर्जा मन्त्री कुलमान घिसिङ बन्नुभएको छ, हितेन्द्र शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ। अब त्यही पदको विषयमा दुवैजनाको लुछाचुँडी थियो, आज त उहाँ माथिल्लो पदमा पुग्नुभयो। अब केपी ओलीको सालो भनेर पनि चर्चामा आउने हितेन्द्र शाक्यको अब हालत के होला?
अब हालत के हुन्छ त्यो त अब व्यवस्थापकले त्यसरी चाहिँ नि रिसिभी लिनु हुँदैन होइन।
ए होइन, उहाँले त राजीनामा दिने चर्चा पनि चलिरहेको छ, अब राजीनामा दिने मोडमा
होइन, अब राजीनामा उसले दिने बेग्लै कुरा होइन भने हितेन्द्र शाक्य हिजो पनि सेकेन्ड म्यान भएरै बसिया हो कुलमानजीको, त्यस कारणले उसले मतलब के भनेदेखि मिलेर काम गर्न सक्छन्, त्यसमा हामीले त्यस्तो भन्न मिल्दैन।
हो होइन। ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई छान्नु चाहिँ कतिको राम्रो लाग्यो तपाईँलाई?
ठिक छ, राम्रो छ, किनभने उनी चाहिँ एउटा पक्का व्यवस्थापक हुन् कि, पर्फेक्ट व्यवस्थापक हुन् कि, राजनीतिक मान्छे होइन।
हो हो, उहाँ तपाईँले हिजोदेखि नै प्रशंसा गर्नुभएको थियो कुलमानको, आज पनि प्रशंसाको पात्र हुनुहुन्छ।
होइन, प्रस्ताव
के सक्नु होला त उहाँले पहिलो निर्णय नै के गर्नु भने डेडिकेटेड ट्रङ्क लाइन फिटर मार्फत, डेडिकेटेड फिटर ट्रङ्क लाइन मार्फत जसले विद्युत बक्यौता अब व्यवसायहरूले भन्नाले बिजुली उपभोग गरे त्यसको बक्यौता तिरेको थिएन, त्यो उठाउँछु 22 अर्बको कुराहरू चर्चामा आएको थियो नि योभन्दा अगाडि, त्यो उठाउने भनेर पहिलो निर्णय गर्नुभयो। अब सक्नु होला ऊर्जा मन्त्री भएर?
अब त्यो चाहिँ नि मतलब के होइन, त्यो चाहिँ नि मतलब सक्नु होला भन्ने कुरामा त म विश्वस्त छैन, किनभने त्यो ऊर्जा मन्त्री मतलब के उसलाई उडाइदिन्छन् त्यो व्यवसायीहरूले, त्यो उठाउनु चाहिँ अलिक गाह्रो छ, त्यो तत्काल उठाउनु गाह्रो छ,
दीपक खड्काले हटाइदियो उहाँलाई। ए व्यवसायीहरूले, ए दीपक खड्का जस्ता मान्छेहरू फेरि हाइड्रो पावरका लगानीकर्ता छन् है, पूर्व ऊर्जा मन्त्री हुनुहुने
लगानी गर्दछन्, गाह्रो गाह्रो छ। अब नेपालमा काम गर्न गाह्रो छ कि यो के गर्नु पर्थ्यो भने अब तपाईँलाई सुझाव पनि दिउँ न, अब राष्ट्रपतिजीलाई, अहिले वर्तमानमा नयाँ आएको प्रधानमन्त्रीजीलाई, तिनवटा मन्त्रीलाई पनि सुझाव हुन्छ र जनतालाई पनि सुझाव हुन्छ।
हो। हो
यो गर्नु पर्थ्यो के भने यसरी एउटा ठुलो मौका आएको थियो है, देशमा भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने, देशलाई उथलपुथल गर्ने,
होइन, देउबा दम्पति हेर्नुहोस् त, कुटिए रक्तामै उनीहरूको पैसा बाहिर नाङ्गिए नि एकदमले, कति पैसा जम्मा गरेर रहेछ प्रचण्ड घरमा, ओलीको घरमा देखियो।
त्यो छोड होइन। अब त्यो कारवाही गर्ने तपाईँसँग अहिले अधिकारै छैन। तपाईँले त्यो फिल्ममा देखाएको अथवा चाहिँ फुटेजमा देखाएको भरमा प्रमाण पुग्दैन।
ए
उसले भन्छ 20-50 मतलब के भने रुपियाँको चाहिँ नि मतलब के भने कागज देखाउँदैमा मैले चाहिँ घुस खाएँ भन्ने हुन्छ र? देखाउनु पऱ्यो नि, बन्डलका बन्डल ल्याएर अदालत पेस गर्नु।
होइन, डढेको आयो त बन्डलका बन्डल त कोठा सुरु रुमै।
कहाँ बन्डल छैन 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 छैन। त्यो तपाईँको देखिएको बन्डलमा तपाईँ करिब करिब 1-2 लाखको छ, 1-2 लाख चाहिँ जलाएर अर्को ल्यायो भने 4 लाख होला, अनि 50 लाख 1 करोड 2 करोड 1 अरब घुस खाएको भन्न प्रमाण पुऱ्याउनु त गाह्रो छ नि। फेरि अदालतले त्यो दिनको चाहिँ नि मतलब के भने बदमासी हेर्दैन, अथवा उनीहरूले गरेको त्यो बदमासी अदालत प्रमाण चाहियो, फलानु ठाउँबाट यति घुस खाएको, फलानु ठाउँबाट यति रकम दिएको र यो भ्रष्टाचार ख
ए स्रोत नभएको रकम देखियो भने होइन,
स्रोत नभएको रकम दिएको, त्यो त प्रुभ गर्नु पऱ्यो उसले।
स्रोत नखुलेको रकम भेटियो भने मात्रै कारबाहीको दायरामा आउनुहोस्।
अब होइन, हो, अब स्रोत नभएको रकमै भेटिया छैन, त्यो कागजको खोस्टा अथवा जलिसकेका कागज त प्रमाण पुग्दैन
भन्नाले यो त्यसमा जेनजीहरूको आन्दोलनको उपलब्धि केही देखिएन।
होइन। जेएनजेको आन्दोलनको उपलब्धि नम्बर 1 फर्स्ट मतलब ऊ चाहिँ सुरु भयो, प्रथम फेज सुरु भयो, बल्ल सुरु भयो।
हो। ए प्रथम फेज सुरु हो। ए यो सुरुवात चरणमै गइरहेको थियो।
हो, त्यसको लागि उनीहरूलाई जेनजी केटाहरूलाई, भाइहरूलाई, युवकहरूलाई धन्यवाद छ, कमसेकम आँखो देखाइदियो नि।
हो हो हो।
अब यहाँ तपाईँको अहिले भर्खर 51-52 जना कति मरिरहेको छ, अझ यसको 4 दोबर मान्छे मर्छ।
77 जना पुगिसक्यो अहिलेसम्म।
त्यो त 70, अब 4 दोबर मान्छे मर्छ हरेक 2 महिना 3 महिना।
ए हजुर,
अब दसैँ र तिहार दसैँ क्रान्ति होइन के भने आन्दोलन हुन्छ कि क्रान्ति आन्दोलन हो, क्रान्ति होइन नि त्यो त।
फेरि क्रान्ति हुन्छ तपाईँले देख्दा त्यसो भए? ए आन्दोलन हुन्छ त्यसो भए? ए भदौ 23 र 24 गते जस्तै अझै त्योभन्दा सशक्त आन्दोलन, अझ राक्तोपात पनि मच्चिनेवाला छ।
त्यो जेनजीले गरे नि त क्रान्ति हो, धेरै धेरै ठुलो। त्यो चाहिँ अब त्यो कसले गर्छ भने राजनीतिक पार्टीले गर्छ। अहिले राजनीतिक पार्टीको 8 जना राजनीतिक पार्टीको प्रवक्ताले तपाईँको भनिसक्यो कि हामी संसद विघटनलाई मान्दैनौँ।
हो हो भनिसक्यो।
त वास्तवमा मैले पनि अहिले कानुन पल्टाउँदा त्यो मान्ने अवस्था छैन भने जबरजस्ती गर्न पाइन्न।
हो हो। तर संसद विघटन नगरेर फेरि पुनः नै त्यही कार्यसीमालाई हालिमुहाली गर्न दिने, उनीहरूबाटै फेरि प्रधानमन्त्री बन्ने हो भने परिवर्तनको लागि आन्दोलनको अर्थ के हुन्छ?
होइन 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 त्यो यसो छ नि त, होइन एकदम ठिक मौका थियो। 25 गते 26 गते जुन चाहिँ मतलब के अरे अवस्था सिर्जना भयो, प्राइम मिनिस्टरले राजीनामा दिइसकेका थिए, सबै मन्त्रीहरू चाहिँ भागिसकेका थिए, सबै चाहिँ आर्मीको कब्जामा परिसकेका थिए। हो त्यो समयमा या त यो संविधान सस्पेन्ड गर्नु पर्थ्यो या त हो राष्ट्रपति पहिले त आफ्नो अधिकार लिनु,
ए राष्ट्रपतिले त्यो अधिकार प्रयोग गर्नु पर्थ्यो, सङ्कटकाल घोषणा, स्टेट अफ इमर्जेन्सी घोषणा गर्नु पर्थ्यो।
हो इमर्जेन्सी घोषणा गरेपछि अटोमेटिक उसको पावर आउँछ अनि यो 4 नम्बर लागु हुन्छ अरे।
ओहो।
उसले के भन्नुपर्छ, अब मैले संविधान बचाउन मैले चाहिँ नि मतलब के भने संसद विघटन गर्छु, प्रदेशहरू विघटन गर्छु र म चाहिँ मतलब आफ्नो अधिकार अनुसार चाहिँ नि भ्रष्टाचार निवारण र कारवाही गर्ने एउटा आयोग गठन गर्छु, जबरजस्त आयोग, यो कानुन अध्यादेशबाट ल्याउँछु र मान्छेलाई धमाधम थुन्छु भनेर पनि एउटा हामी जस्ता के बलिया मान्छे जसले व्यवसाय
ए त्यति बेला त्यो परिस्थिति त्यसरी बढेको भए भरत जङ्गल पुरा साथ हुन्थ्यो होइन?
होइन, म त साथ म त होइन म सहयोग गर्थेँ, किन मेरो ठुलो अनुभव छ नि त।
भन्नाले सरकारलाई एक ढङ्गले समर्थन गर्ने अवस्था आउन सक्थ्यो।
भ्रष्टाचार विरुद्ध 55 वर्ष भयो मैले काम गरिराखेँ। म वर्ल्डमा चाहिँ नि एन्टी करप्टोलोजी लेखेर चाहिँ विश्वभरि चाहिँ भ्रष्टाचार विरुद्धमा पढाइराखेको छु मैले।
भनेपछि नयाँ द्वन्द्वमा देश फेरि फस्ने सम्भावना देखियो होइन?
सम्भावना होइन, पक्का पक्की लेखेर राख्नु हो।
ए अवश्य भावी छ त्यो।
किनभने पहिलो कुरा त फागुन 21 गते कुनै हालतले पनि चुनाव हुँदैन, हुन सक्दैन।
ए
अब यो चुनावी सरकार मात्र होइन नि त, यो त कारवाही गर्ने सरकार पनि हो नि, भ्रष्टाचारीको लागि कारवाही गर्ने।
ओहो ओहो
यदि भ्रष्टाचारीको लागि कारवाही गर्ने सरकार होइन, चुनाव मात्र गराउने हो भने पनि फागुन 21 गते गराउन सक्दैन।
हो।
कुरो बुझ्नु भएन? यदि चाहिँ नि मतलब के भनेदेखि यो भ्रष्टाचारको कारवाही पनि गर्ने यसले अधिकार राख्यो भने यसले न भ्रष्टाचारको कुनै कारवाही गर्न सक्छ न चुनाव गराउन सक्छ, अनि यो आफै भाग्छ। जसरी अहिले भने म मान्ने नि हुन्न, मैले तलब खान्न भनेपछि के खाँचो भनेर घर गएर सुत्दिन्छु भनेर एउटा मन्त्रीले भन्यो भने के गर्ने? जबरजस्ती उठाउनु मिल्छ?
होइन, कुलमानले भन्नुभयो हामीलाई माननीय नभन्नु, हामी माननीय होइन भन्नु।
हो त्यही त। अब अहिले रामेश्वरजी एउटा रिटायर्ड भएको मान्छे, उहाँ ऊर्जाशील हुनुहुन्छ होला, होइन पूर्व
अर्थ सचिव पहिलाको पूर्व अर्थ सचिव बाबुराम भट्टराईको पालामा 2067 अर्थ सचिव भएको, अर्थ मन्त्रालयको सचिव भएको मान्छे।
ठिक छ त है। अब उहाँ ऊर्जाशील हुनुहुन्छ होला, मैले 1 वर्ष 1.5 वर्ष नदेखेको नभेटेको होइन। जतिखेर मैले भेटेँ उहाँ बडो उदासीन हुनुहुन्थ्यो, एकदम फ्रस्ट्रेटेड के, एकदम मतलब के भने जीवन मतलब के भने र उसको चाहिँ नि उसमा चाहिँ आफू यताउता खोज्ने।
ए
मैले डोलेश्वर महादेवको प्राङ्गणमा भेटेँ उहाँलाई, उदासीन हुनुहुन्थ्यो है त्यतिखेर।
ए उहाँ निकै उदासीन
अब यति होइन
होइन? अहिले चाहिँ ऊर्जाका साथ उहाँ मन्त्री बन्नु भएको छ। अब उहाँले आशा किरण देख्नुभयो होला नि त, हिजो निराश हुनुहुन्थ्यो होला, तर मान्छे एउटै मोडमा त हुँदैन नि त,
ठिक छ, तर होइन उहाँमा उदासीनता नआओस्, उहाँमा ऊर्जा थपियोस्, भगवान्ले चाहिँ उहाँलाई साथ दियोस्।
ऊर्जाले भरियोस्।
उहाँले चाहिँ भन्नु पनि भयो म मान्ने लेख्दिनँ, पैसा पनि खान्न भन्नु, त्यो गर्ने खालको पनि हो।
हो,
तर उहाँलाई कतिसम्म गर्न दिन्छ?
यही सिस्टम भयो होइन, गाह्रो छ होइन?
अनि यो अवस्थामा यो
अब रविको विषयमा कुराकानी हो, तपाईँले पर्याप्त रूपमा संविधानको विषयमा व्याख्या गर्नुभयो होइन, कानुन व्यवसायीकै हिसाबमा तपाईँले एक ढङ्गले चर्चा परिचर्चा गर्नुभयो। यो अब गम्भीर प्रश्नको रूपमा अगाडि आएको छ। अब रवि लामिछाने विषयमा कुराकानी गरौँ। भदौ 24 गते जेएनजी लगायतका युवाहरूको ठुलो समूहले नक्खु कारागार पुगेर रवि लामिछाने बाहिर निकाले। त्यसपछि देशभरमा 13,500 कैदी कारागार फरार भए। रवि लामिछानेले गर्दा सबै कैदी भागे भनेर चर्चा पनि भयो। तर उहाँ फेरि अस्ति जन्मदिनको दिन सुटुक्क त्यहाँ जानुभयो। फेरि गृह सचिव स्तरीय निर्णयबाट म बाहिरिएको भनेर उहाँले पत्र देखाउँदै हुनुहुन्थ्यो। फेरि त्यहाँको नक्खु कारागार प्रमुख सत्यराज जोशीले होइन त्यो रविले देखाएको पत्र आधिकारिक होइन, नक्कली हो भने जस्तो कुरा गर्नुभयो।
त अब सबै तपाईँले सुनिहाल्नु, तपाईँ सबै सुनिहाल्नु।
यो के हो यो?
फेरि रविजी अहिले के अरे चाहिँ जेल बस्नुभयो, पसिहाल्नुभयो है। र उहाँलाई चाहिँ मतलब के भनेदेखि अब उहाँको बारेमा म यति नै भन्छु, उहाँ
होइन, उहाँलाई बदनाम गर्ने षड्यन्त्र भयो हो।
अब षड्यन्त्र उहाँले पनि
होइन, पहिला त्यो सत्यराज जोशीको अलिकति कुरा, नखु कारागारमा सत्यराज जोशीले 24 गते चाहिँ यहाँ असुरक्षा भयो, भिडभाड भयो, त्यो हिसाबले उहाँलाई छाडियो भनेर सञ्चार माध्यममा भन्ने, अहिले चाहिँ उहाँले देखाएको पत्र आधिकारिक होइन भन्ने।
भन्ने त जेसुकै भए तापनि अहिले उनले कानुनलाई चाहिँ नि मान्यता दिएर होइन, उनी चाहिँ नि अहिले जेलभित्र गएको हुनाले उनलाई चाहिँ नि वास्तवमा ढरोटीमा दिएर बाहिर राखेर कारवाही गर्नुपर्छ।
होइन, तपाईँलाई म सुशीला कार्कीको अलिकति जो पूर्व प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री बन्नुभएको छ, उहाँले पनि रवि लामिछानेको विषयमा जस्तो चितवनबाट रातारात पोखरा झङ्लाङ झुङलुङ रातिको 12-1 बजे लग्दाखेरि के गरेको दुई दुई दिनमा अड्डा सार राति झङ्लाङ झुङलुङ गरेको छ, मान्छेको न्यूनतम मानव अधिकारको विषय पनि हुन्छ, यो त यसरी अन्याय गर्न पाइँदैन भनेर रवि लामिछाने अन्याय भयो भनेर बोल्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले प्रधानमन्त्री बन्नुभएको छ।
प्रधानमन्त्री अनि मैले
अब यो के छ, उहाँको मुद्दा छिटो टुङ्गेला अब?
भनिहालेँ नि, उहाँलाई मुद्दा टुङ्गिँदैन, उहाँलाई जेलबाट चाहिँ नि बाहिर बसेर पूर्वपक्षको लागि चाहिँ नि मतलब के भने जेल होइन कि पूर्वपक्षको लागि बाहिर बसेर चाहिँ ढरोटीमा चाहिँ काम गर्न पाउनुपर्छ।
होइन, उहाँले पनि सहजीकरण गर्न सक्नुहुन्छ यो विषय उहाँले
सक्नुहुन्छ, उहाँले गर्नुहुन्छ, मतलब के मन्त्रीजीले प्रधानमन्त्रीजीले गर्न सक्नुहुन्छ, अवस्थाले गर्छ।
होइन, रवि लामिछाने फाइल पनि डढ्या हुनसक्छ भनेर कतिपयले शङ्का गरेर अब सर्वोच्चलाई जल्यो।
अब त्यो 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 अन्दाजी कुरो केही नगरौँ, मेरो आफ्नो ओपिनियन त मलाई बताइहालेँ। रवि लामिछानेलाई त्यो जेलमै सडाएर चाहिँ कारवाही गर्नुपर्ने आवश्यकता छैन।
तर सुरक्षित रहेको कुरा नै आएको छ है अहिले, फेरि म तपाईँलाई सम्झाइहालौँ।
र जे भए तापनि उनले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। र अहिले त रविको कारणले गर्दा मतलब के भने अहिले रासोपा पनि अहिले छित विच्छेद हुने अवस्था आएको।
होइन, सुमना श्रेष्ठले राजीनामै दिनुभयो, हेर्नु रविकै नाम बजाएर सांसद हुने, अहिले धोका दिने भनेर आलोचना गरेका छन् फेरि उनको बारेमा।
अब सुमनालाई त
पूर्व शिक्षा मन्त्री हुँदाखेरि चर्चा पनि थियो उहाँको,
त्यो ठिक छ, अब त्यो त हेर्नुहोस् मान्छे अवसरवादी हुन्छ भन्ने कुरा थाहा छ नि त नेपाली
धोका दिएकै हुन् सुमना श्रेष्ठले रवि लामिछाने यति बेला अप्ठ्यारो पर्दा जेलमा रवि लामिछाने निराश भएर बस्नु पर्ने, उनी यता
हो। उनी सुमना होइन, हरेक नेपालीको चाहिँ अवस्था त्यो छ, तपाईँको पनि त्यही छ, अर्को पनि त्यही छ।
ए भन्नाले सबै हामी सबै लोभी पापी अवसरवादी नै छौँ।
लोभी पापी अविवेकी
ए हामी नेपालीको स्वभावै त्यही।
गुण भने बुझ्दै बुझ्दैन। ल त्यो किन उसलाई चाहिँ दोष लाउने होइन, उनलाई मात्रै किन भन्ने?
ए उसलाई मात्रै किन डकार्ने?
उनी त अझ विदेशीसँग बिहा गरेर मान्छे भोलि उड्नै सक्छ अन्त त अरू पनि त्यस्ता छन् जो स्वदेशमै बसेर पढे लेखेका मान्छे पनि गुनिला छैनन्, अविवेकी छन्, मौकाखोर छन्।
ए
त्यस कारणले यही कारणले गर्दा राज्य व्यवस्था चाहिँ यस्तो किसिमको अवस्था।
तर पार्टी नेता त्यसो जाँदा झन् यसरी हात छोड्नु साथ छोड्नु त असल साथीको व्यवहार भएन, इमान्दारिता भएन भन्छन् नि मान्छेले।
होइन हो त, त्यो त मैले भनिहालेँ नि, इमान्दारी त कहाँ, बेइमानी बेइमान मान्छेको चाहिँ मतलब के भने नेपालीको चाहिँ समाज भरिया छ, कहाँ चाहिँ म हुन्छ।
हस्, जाँदा जाँदै केही छ सुझाव तपाईँको सुशीला कार्की लगायत यो मन्त्रीमण्डललाई?
अब भरे भोलि आउनुहोस्, भरे भोलि आउनुहोस्, यो चाहिँ मतलब 6 महिनामा चुनाव हुँदैन।
भरे बनाएको छ।
एउटा कुरो बोलेँ मैले, 6 महिनामा चुनाव हुन नसक्ने भएपछि सुशीला कार्की आफैले छोड्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।